तपाईले गर्नुभएको कर्म अनुसारको फल त तपाईले पाइ नै हाल्नुहुन्छ। फल कस्तो पाउने होला भनेर अनुमान गरेर बस्नुभन्दा पहिला मैले कर्म कस्तो गरेको छु, गरेको थिएँ भनेर सोच्नुहोला। जस्तो कर्म तपाईले गर्नुभएको छ त्यो अनुसारको फल तपाईले पाइ नै हाल्नुहुनेछ र त्यो पाएको फलमा तपाईले पश्चाताप गर्नु जरुरी छैन, किनकि त्यो तपाईकै कर्मको परिणाम हो। फेरि यो कर्मको फल भन्ने कुरा चाहिँ तपाईले आशा गर्नु जरुरी छैन क्या। तपाईले नाइ नाइ चाहिँदैन भने पनि त्यो कर्मको फल तपाईले अवश्य पनि पाउनुहुन्छ। त्यसैले हामीले कर्मको बिउ चाहिँ राम्रो खालको रोप्नु पर्ने रहेछ। यदि राम्रो खालको कर्मको बिउ रोप्नु भएको छ भने ढिलो चाँडो त्यसको फल पनि एकदम सुन्दर राम्रो नै पाउनुहुनेछ। र यदि गलत कर्मको बिउ रोप्नु भएको छ भने ढिलो चाँडो तपाईले त्यसको गलत फल जसरी पनि भोग्नै पर्ने हुन्छ।